वचन हामी हेर्नेछौँ। मसँग निकाल्नुहोस् लुका 14 अध्याय 28 देखि 30 सम्म हामी पढ्नेछौँ। तर तपाईँले बाइबललाई हेरेपछि चाहिँ फेरि बाइबल हेरेको हेरेको चाहिँ नगर्नुहोस्, ओके? बेसी ध्यान गर्ने जरुरत छैन तपाईँलाई, दर्शन देख्ने जरुरत छैन। यहाँ बाइबल सुन्ने जरुरत छ। आमेन। जुन कुरो सिकाउँछ त्यो कुरो चाहिँ तपाईँले ध्यानसँग सुन्नु होला। घरमा गएर सुतेको बेलामा तपाईँ मेडिटेट गर्नुहोस्, दर्शन देख्नुहोस्, सपना देख्नुहोस्, ठिकै छ। तर यो वचनको समय हो र प्रभुलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। लुका 14 अध्याय 28, 29 अनि 30 म पढ्दैछु। किनकि तिमीहरूमध्ये कसले एउटा धरहरा बनाउने इच्छा गरेमा त्यसलाई सिध्याउनलाई आफूसँग पर्याप्त छ कि छैन भनी पहिले बसेर खर्च जोड्दैन र? नत्र त उसले जग बसाले सकेपछि त्यसलाई सिध्याउन सकेन भने त्यो कुरा देख्ने सबैले यसो भन्दै उसलाई खिसी गर्न थाल्नेछन्, यस मानिसले बनाउन त सुरु गर्यो तर सिध्याउन सकेन। प्रभु यीशुले एउटा राम्रो उखान, एउटा घटनालाई यहाँ बताउनु भयो। एउटा व्यक्ति जसले चाहिँ एउटा बिल्डिङ अथवा एउटा घर बनाउन के गर्यो अरे, सुरु गर्यो। आमेन। म जहिले पनि ट्राभलिङ गर्दाखेरि त्यो बाटोमा मेट्रोको त्यो पिलर हेर्छु कि यति डरलाग्दो, यति ठुल्ठुलो त्यो भनौँ न पिलर छ। एउटा पिलरको खर्चले साँच्चै होला एउटा मान्छेले एकदम राम्रो घर बनाउन सक्छ। त्यति फाउन्डेसन, त्यति मोटो रड, जुन प्रकारले सिमेन्टहरू प्रयोग गरेको छ, कम्प्लिटली एकदम सलिड सिमेन्ट उनीहरूले प्रयोग गरेको छ। म के भन्न चाहन्छु भने एउटा मान्छेले घर बनाउन के गर्यो अरे, सुरु गर्यो। एउटा फोर्ट्रेस भनेको छ किल्ला। घर बनाउनु कम्ती खर्च लाग्छ तर किल्ला बनाउनु धेरै खर्च। अनि त्यो किल्लाले चाहिँ के कुरो बुझाउँछ भने तपाईँको आत्मिक जीवन। आमेन। तपाईँले प्रभु यीशुलाई पाउनुभन्दा अगाडि तपाईँको जीवन कस्तो थियो त्यसको केही माइना छैन। तपाईँले के खानु हुँदै थियो, के पिउनु हुँदै थियो, कस्तो जीवन थियो, कस्तो तपाईँको आदत थियो, त्यसले केही फरक पर्दैन। तर प्रभु पाएपछि चाहिँ अब तपाईँको जीवन चाहिँ बदलेको छ। आमेन, हालेलुया। अब प्रभुमा विश्वास गरेपछि तपाईँले अब एउटा आफ्नो आफ्नो आत्मिक जीवन, हामी जतिजना बसेका छौँ सबले आफ्नो आफ्नो आत्मिक जीवन बनाउन पर्छ। म पास्टर भएर तपाईँलाई सिकाउने मात्र हो, ल है, हम हैया मिलाउने मात्रै हो, तर आत्मिक जीवन आफैले बनाउनु पर्छ। आमेन। अनि त्यो आत्मिक जीवन बनाउनु या त त्यो आत्मिक जीवनलाई बिगार्नु चाहिँ तपाईँको हातमा छ। अनि यहाँ तुलना गरेको छ त्यो व्यक्तिसँग जसले चाहिँ किल्ला बनाउन सुरु त गर्यो तर उसले कति खर्च लाग्ला त्यो उसले के गरेन, एस्टिमेसन गरेन, पहिला सोचेन उसले कति कति खर्च लाग्छ। एउटा काम चाहिँ उसले गर्यो, छिटोभन्दा छिटो उसले काम चाहिँ सुरु गर्यो। आज हामी त्यस्तै भएका छौँ। हामी आत्मिक जीवन यीशुलाई त हामी विश्वास त गर्यौँ, तर तपाईँले कहिले पनि अर्क लगाउनु भएको छैन। तपाईँले कहिले पनि आफूलाई जाँच्नुहुन्न। ऐना नि, ऐनालाई हेर्दाखेरि चाहिँ तपाईँले आफैलाई देख्नुहुन्छ, अरूलाई देख्नुहुन्न। त्यो ऐना चाहिँ बाइबलले भन्छ परमेश्वरको वचन हो। आमेन। परमेश्वरको वचनलाई चाहिँ ऐनासँग तुलना गरेको छ। अनि तपाईँले तुलना गर्नु हो भने आफैले वचनद्वारा आफैलाई तुलना गर्नुपर्छ। यदि तुलना गर्नु हो भने तपाईँले कुनै मान्छेसँग तुलना नगर्नुहोस्।
तपाईँले तुलना गर्नुहुन्छ भने तपाईँले आफूलाई यीशुसँग तुलना गर्नुहोस्। आमेन, हालेलुया। किन परमेश्वर पिताले चाहिँ नि हामीलाई आफ्नो पुत्रको सदृश्यमा देख्न चाहनुहुन्छ। In the image of his son Jesus Christ, उहाँको पुत्रको स्वरूपमा हामीलाई देख्न चाहनुहुन्छ। अनि हामी यीशु जस्तै हुनलाई हामी चुनिएका छौँ। खालि विश्वासी एउटा नामधारी विश्वासी भएर जिउनलाई होइन प्रियहरू। समय पायो भने सङ्गति जानलाई मात्रै होइन, मुड हुँदा मात्रै भजन गाउने होइन। तपाईँले आत्मिक जीवनलाई यसरी बनाउनु पर्छ जसरी त्यो बनाउनलाई खर्च लाग्छ, त्यो बनाउनलाई मेहनत लाग्छ, त्यो बनाउनलाई समय लाग्छ, त्यो बनाउनलाई आइडियाहरू लाग्छ प्रियहरू, धेरै कारिगरहरू लाग्छ। तर बनाउनुभन्दा अगाडि चाहिँ पहिला तपाईँले सोच्नुपर्छ कति खर्च मलाई लाग्छ। अनि हरेक आत्मिक जीवनको एउटा कस्ट छ। तपाईँलाई आत्मिक जीवन दिनको निम्ति Jesus has to set his price. येशूले आफ्नो जीवन के गर्नुभयो? उहाँले त्यो हामीलाई के गर्नु, हाम्रो जीवन भनौँ न, हामीलाई त्यो अनन्त जीवन दिनलाई उहाँले त्यो के गर्नुभयो? आफ्नो अनन्त जीवन हामीसँग के गर्नुभयो? साट्नुभयो। उहाँले हामीलाई अनन्त जीवन दिनुभयो अनि उहाँले हाम्रो पाप अपराधलाई के गर्नुभयो? बोक्नुभयो। So he paid the price. उहाँले मूल्यलाई चुकाउनु भयो। तपाईँको आत्मिक जीवनको ठुलो मूल्य छ प्रियहरू। आज कहिले पनि हामी के गर्छौँ, यो कुरोलाई सिरियसली लिएका छैनौँ। तपाईँको बढौती हुँदैछ के त? जस्तो त्यो किल्ला बनिँदै जान्छ, त्यो किल्ला देखिँदै जान्छ, घर बनिँदै जान्छ, घर देखिँदै जान्छ। अनि जसरी जसरी त्यो घर बनिँदै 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 जान्छ, घर बिस्तारो बिस्तारो सुन्दर देखिँदै जान्छ। आमेन, हालेलुया, हालेलुया। अन्त यी दिनहरूमा यति साह्रो टेक्नोलोजी छ, झुम्मर भन्छ, लाइट भन्छ, टाइल्स भन्छ, अघि इन्टेरियर डिजाइन भन्छ। ओहो, कति सुन्दर लाग्छ भन्नुहोस् त। अनि त्यो सुन्दर चाहिँ नि बनिसकेपछि चाहिँ अरूलाई पनि त्यो राम्रो लाग्छ। तपाईँको आत्मिक जीवन चाहिँ नि जसरी बढ्दै जान्छ, राम्रो सुन्दर हुँदै जान्छ, त्यो अरूलाई राम्रो राम्रो लाग्दै जान्छ प्रिय। आमेन। तर त्यो जीवन बनाउने चाहिँ तपाईँ आफै हुनुहुन्छ। प्रभुमाथि नछोड्नु। प्रभु, प्रभु तपाईँले मेरो जीवनलाई बनाउनुहोस्, बर्बाद भएको जीवन नबन्नुहोस्। बर्बाद भएको जीवनलाई बनाउने तपाईँ आफै हुनुहुन्छ। तपाईँको विलिङनेस हुनु पर्यो नि त, तपाईँको आफ्नै इच्छा हुनु पर्यो नि त। यहाँ यो व्यक्तिले बनाउन त सुरु गर्यो, तर उसले सोचेन कति खर्च लाग्छ, सुरु चाहिँ गर्यो। आज हामी क्रिस्चियन त भयौँ, तर हामीले कस्तो आत्मिक जीवन बिताउनु पर्ने, हामी कस्तो चेला हुनुपर्ने, हामीले प्रभुको निम्ति के, अब तपाईँले आफ्नो निम्ति गर्नु पर्दैन, तपाईँले अब जे पनि गर्नुहुन्छ प्रभुको निम्ति गर्नुहोस्। आमेन। आफ्नो निम्ति गर्ने चाहिँ कमाउने खाने मात्रै हो, तर आत्मिक जीवनमा तपाईँले के के गर्नु हुँदैछ त? हामी धेरैपल्ट चर्च जानु मात्रै ठुलो कुरो सोच्छौँ, होइन। तपाईँको आत्मिक जीवनलाई नि बढाउँदै बनाउँदै सुन्दर बनाउँदै लानुपर्छ। अनि बिस्तारो बिस्तारो के हुँदै जान्छ, जस्तो फन्ड छ, जस्तो आर्थिक छ, त्यो आर्थिक अनुसार तपाईँ के हुन्छ, आर्थिक अवस्था अनुसार त्यो के हुँदै जान्छ, त्यो किल्ला, त्यो फोर्ट्रेस, त्यो घर चाहिँ के हुँदा बनिँदै जान्छ। तपाईँले आफ्नो जीवनलाई निहाल्नुहोस्। प्रत्येक इसाई, किनभने मेरो विश्वासीको लागि मात्रै भनेको होइन, यो युट्युबमा पनि मानिसहरूले हेर्नेछन्। आफ्नो जीवन तपाईँले निहाल्नुहोस्, आफ्नो जीवनलाई तपाईँले जाँच गर्नुहोस्, तपाईँको बढौती कस्तो हुँदैछ, प्रभुमा कस्तो तपाईँ बढ्नु हुँदैछ। याद गर्नुहोस्, मान्छे बढ्न त बढ्छ, विश्वासी बढ्न त बढ्छ, धेरैपल्ट कचल्टेको विश्वासी हुन्छ त्यो। जस्तो बढ्नु पर्ने हो, फिलिपी 2:5 भन्छ, जस्तो ख्रीष्ट येशूको स्वभाव थियो त्यस्तो स्वभाव तिमीहरू पनि भएको होस्। Let that mind be in you which was in Christ Jesus. ख्रीष्ट येशूमा भएको स्वभाव चाहिँ तिमीहरूमा पनि भएका होस्। आमेन। अनि येशूले चाहिँ मान्छे भएर हामीलाई सिकाउनु भयो।
अरू जति गुरुहरू आए, जे जति उनीहरूले गरे, उनीहरूले गरेन तर सिकाए। तर यीशुले त्यस्तो गर्नु भएन। यीशुले पहिला गर्नुभयो अनि उहाँले त्यो गरेर देखाउनु भयो अनि अरूलाई सिकाउनु भयो। अनि Christian life is practical life. विश्वासी जीवन चाहिँ अभ्यासिक जीवन, व्यवहारिक जीवन हो प्रियहरू। त्यसलाई वक the talk भन्छ। जस्तो हामी बोल्छौँ त्यस्तै हामी जिउनु पनि पर्छ। अनि दिन प्रतिदिन हामीमा परिवर्तन हुँदै जान्छ। हालेलुया। दिन प्रतिदिन हामी, म अहिले पछाडि तपाईँलाई अझै वचनमा लान्छु तपाईँलाई म, बिस्तारो बिस्तारो हामी यीशु सरह हुँदै जान्छौँ, हामी ख्रिस्ट जस्तै हुँदै जान्छौँ। हालेलुया।
हालेलुया।
कतिजना भन्छ नि, को यीशु जस्तो को हुन सक्छ र? होइन, सक्दैन। म त मान्छे हो भाइ। होइन, मान्छे हो तपाईँ। यीशु पनि मान्छे भएर आउनुभयो, तर उहाँले यस्तो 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 जीवन उहाँले भनौँ न, जीवन उहाँले यस्तो जिउनुभयो, कुनै मान्छेले पनि उहाँलाई औँली ठहराउन सक्दैन। हिटलरले पनि औँली ठहराउन सकेन। हिटलरले यहुदीहरूलाई यति साह्रो मारे, क्रिस्चियनहरूलाई यति उसले सताउँथ्यो, तर उसले भन्थ्यो यीशुमा चाहिँ म एउटा पनि गल्ती भेट्टाउँदिनँ। हिटलरले भनेको कुरो याद गर्नुहोस्। यहाँ त्यही भन्दैछ, धराना पाउन इच्छा त गर्यो, धेरैजना इसाई त भयो, प्रभुलाई विश्वास गर्यो, बप्तिस्मा पनि लियो, तर जीवन चाहिँ लाथालिङ्ग हुनु हुँदैन प्रियहरू। अनि सिद्ध्याउनलाई आफूसँग पर्याप्त छ कि छैन याद गर्नुहोस्। भनी पहिले बसेर के गर्नुपर्छ अरे, खर्च जोड्दैन। तपाईँले भनेपछि आफ्नो जीवनलाई तपाईँले निहाल्नुपर्छ, जाँच्नुपर्छ। तपाईँले अरूलाई नजाँच्नुहोस्। हामी अरूलाई हेरिराखेका हुन्छौँ, अरूलाई तुलना गरिराखेका हुन्छौँ। तपाईँले कसैलाई नहेर्नुहोस्। आमेन। यदि तपाईँले हेर्न चाहनुहुन्छ भने यीशुलाई हेर्नुहोस्। यदि तपाईँ कोही हुन चाहनुहुन्छ भने यीशु जस्तो हुन कोसिस गर्नुहोस्। यस मानिसले बनाउन त सुरु गर्यो, के गर्यो अरे? बनाउन त सुरु गर्यो। हामी क्रिस्चियन त भयौँ, चर्च पनि जाँदैछौँ, विश्वास पनि सुरु सुरुमा त धेरै राम्रो हुन्छ, तर के हुँदै जान्छ यहाँ थाहा छ? सुरु त गर्यो तर सिद्ध्याउन सकेन। के भयो अरे? सिद्ध्याउन सकेन। अनि के हुन्छ थाहा छ? सिद्ध्याउन सकेन भने त्यो कुरा देख्ने सबैले यसो भन्दै उसलाई खिसी गर्नेछन्, यस मानिसले बनाउन त सुरु गर्यो तर सिद्ध्याउन सकेन। एउटा गिल्लाको पात्र हुन्छ, एउटा हाँसोको पात्र हुन्छ। बाइबलले भन्छ, थाहा छ तपाईँलाई, यीशु कतिपल्ट क्रुसमा चढ्नुभयो? हजुर, यीशु एकपल्ट मात्रै क्रुसमा उहाँ चढ्नुभयो। यीशु एकपल्ट मात्रै क्रुसमा मर्नुभयो। तर हामी प्रत्येक विश्वासीले हरेक पाप, जब हामी जहिले पनि पाप गर्छौँ नि, हामी यीशुलाई आफ्नो निम्ति क्रुसमा चढाउँछौँ अरे। We crucify, हामी यीशुलाई क्रुसमा चढाउँछौँ। अनि यहाँ लेखेको छ, तिमीहरूले गर्दा चाहिँ अन्य जातिमा परमेश्वरको बदनामी हुन्छ। के हुन्छ अरे? तिमीहरूले गर्दा चाहिँ अन्य जाति, किनभने हामी के भनौँ, विश्वासी त हुन त भयौँ, तर जस्तो हुनुपर्ने, जसरी बाइबलले डिमान्ड गर्छ, जसरी बाइबलले माग गर्छ, त्यस्तो हामी हुन सकेका छैनौँ। भनेपछि हामीले धेरै मेहनत गर्नुपर्छ। आफैलाई बार बार पत्रुसले भन्छ, म दिनहुँ मर्छु अनि दिनहुँ जिउँछु। We die daily and we live daily. दिनहुँ जिउँछौँ अनि दिनहुँ के हुन्छ अरे? हामी मर्छौँ। यदि हामी जिउँछौँ भने ख्रिस्टको निम्ति जिउँछौँ, मर्छौँ भने ख्रिस्टको निम्ति मर्छौँ। हामीले याद गर्नुहोस्। त्यसो हो भने चाहिँ हाम्रो बोलीचालीमा, हाम्रो सोचाइमा, हाम्रो भनौँ न, हाम्रो क्रियाकलापमा, हाम्रो कामधाममा, हाम्रो आदतहरूमा, सब कुरोमा परिवर्तन देखिनुपर्छ। हालेलुया। हामी सुरु त गरेका छौँ, आत्मिक जीवन बनाउन त सुरु गरेका छौँ, तर त्यसलाई सिद्ध्याउन सक्नु भएन भने पावलले के भन्छ थाहा छ तपाईँलाई? अन्तमा दोस्रो तिमोथीको पत्रीमा, अन्तमा लेखेको पत्रीहरूमा एउटा पत्री चाहिँ उसले के भन्छ भने, I fought a good fight. मैले एउटा असल कुस्ती के गरेको छु, लडेको छु। आमेन।
तपाईँको आत्मिक जीवन चाहिँ नि त्यो कुस्ती हो। अनि विश्वासी जीवन चाहिँ नि हरदम हामी आत्मिक युद्ध क्षेत्रमा हुन्छौँ हामी। अनि हाम्रो युद्ध चाहिँ शैतानसँग छ। शैतानले तपाईँ पुरा कोसिस गर्छ तपाईँलाई रोक्नलाई, त्यसले जान लगाइदिन्छ तपाईँलाई। जसरी यीशुलाई के गर्नलाई, उहाँलाई भरमाउनका निम्ति शैतान आएर पनि परीक्षा गर्यो। आज हाम्रो जीवनमा नि धेरैपल्ट विश्वासीहरूले यो कुरो पनि थाहा छैन। धेरैपल्ट हाम्रै कमजोरीले गर्दा, धेरैपल्ट हाम्रै आदतहरूले गर्दा, धेरैपल्ट हाम्रो सोचाइ, धेरैपल्ट हाम्रो आफ्नै आत्मिक जीवनले गर्दा नि हामी शैतानको शिकार हुन्छौँ प्रियहरू। आत्मिक जीवन त जिउँदैछौँ, तर आत्मिक जीवनलाई जसरी बनाउनु पर्ने त्यो बनाउन खालि पिलर मात्रै लगाएर छोडिदियो भने कस्तो लाग्छ? मान्छेहरूले के भन्यो, सुरु त गर्यो राम्रो कुरो, तर त्यसलाई सिध्याउनु पनि पर्छ। यसमा पावलले भन्छ, I fought a good fight, मैले के अरे एउटा असल कुस्ती लडेको छु। उसले के भन्छ, I finish the race, मैले दौडलाई के गरेको छु, पुरा गरेको छु। तपाईँको जीवन एउटा युद्ध हो, तपाईँको जीवन एउटा के हो, दौड हो। असल कुस्ती लड्नुपर्छ। तपाईँको आत्मिक जीवन नै एउटा लडन्त हो। अनि त्यो कसैले गर्दा लड्दैन। Nobody fight on your behalf. तपाईँको निम्ति कोही पनि लड्दैन, तपाईँ आफै लड्नुपर्छ। जीवनको मुकुट पाउनु हो भने तपाईँमाथि आफैमाथि निर्भर छ। त्यो पास्टरले गर्दा पनि हुँदैन, बुढाले गर्दा पनि हुँदैन, बुढीले गर्दा पनि, आमा बाउले गर्दा पनि हुँदैन, छोराछोरीले गर्दा पनि हुँदैन। यर्मियाको पत्री भन्छ, जो प्राणी पाप गरे वो मारा जाएगा। एउटा मान्छेले पाप गर्दै थियो अरे, तर राम्रो काम गर्न थाल्यो भने उसको पुरानो कुराहरू स्मरण गरिने छैन। कि ओल्ड थिङ्स are past, पुरानो कुरोहरू बितेर गएको छ। पहिला राम्रो गर्थ्यो, पछि उसले पाप गर्न थाल्यो भने पुरानो राम्रो कामहरू पनि स्मरण गरिँदैन प्रियहरू। र आफैलाई हामी जाँचौँ, हामीले कस्तो आत्मिक जीवन मैले बनाउँदैछु। याद गर्नुहोस्, यसमा तपाईँले कसैलाई पनि सामेल गर्न सक्नुहुन्न। आत्मिक जीवनमा पनि तपाईँले म अनि पास्टर न्यामा हामी दुईजना एकसाथ हामी प्रार्थना गर्न सक्छौँ, सङ्गति गर्न सक्छौँ, तर उसको आत्मिक जीवन बनाउनमा मेरो होला, मेरो प्रार्थना सहयोग गर्ला, उसलाई मेरो एन्करेजमेन्ट भनौँ न, उत्साह काममा आउला, अघि उसलाई मेरो सल्लाह काम आउला, तर आत्मिक जीवन उसले आफै बनाउनु पर्छ। मैले आफ्नो जीवन आफै बनाउनु पर्छ। आमेन। अनि त्यो भन्ने चाहिँ मैले एकदम धनी हुनुपर्छ, भयङ्कर राम्रो हुनुपर्छ भन्ने कुरो होइन प्रियहरू। तपाईँको जीवन, सांसारिक जीवन कस्तो छ त्योसँग कुनै वास्ता छैन, तर तपाईँको आत्मिक जीवन चाहिँ कस्तो छ त्यो परमेश्वरले हेर्नुहुन्छ। आमेन। होइन भने मानिसहरूले के गर्नेछ, त्यहाँ हाँस्ने सरले भन्छ, यसले बनाउन त सुरु गर्यो, क्रिस्चियन त भयो, तर के भयो, तर यसले त्यसलाई सिद्ध्याउन चाहिँ सकेन। युद्ध त गर्दैछ, तर युद्धमा ऊ हारेको छ। हामी कतिपल्ट युद्धमा हार्छौँ प्रियहरू। हामीलाई तपाईँ भन्नुहुन्छ नि, कसरी सानो सानो कुरो, मिनिमम सानो सानो कुरोलाई तपाईँले थाहा गर्नुभयो भने, किनभने बाइबलले चाहिँ नि माइक्रोस्कोप, बाइबलले नि म्याग्निफाइङ ग्लास दुइटै इस्तेमाल गर्छ। याद गर्नुहोस्, सानो सानो कुरो हेर्नलाई मान्छेले म्याग्निफाइङ ग्लास युज गर्छ। त्यो देख्नुभएको छ नि ऐना, यस्तो प्रकारले हेर्दा ठुलो ठुलो देख्छ। जुन ऐना तपाईँ लाउनुहुन्छ त्यो पनि त्यस्तै टाइपको हो। त्यसले पनि नदेख्नेले चाहिँ माइक्रोस्कोपले हेर्नुपर्छ। के देख्छ थाहा छ तपाईँलाई? हजुर, सानो सानो आँखाले नदेख्ने किरा पनि ठुल्ठुलो देख्छ। त्यसको आँखा, त्यसको जिउ पनि देखिन्छ प्रियहरू। त्यो चाहिँ माइक्रोस्कोप हो। जुन कुरो माइक्रोस्कोपले देख्दैन त्यो चाहिँ फेरि टेलिस्कोपले देख्छ। कहाँ कहाँको त्यो ग्यालेक्सी सानो पनि त्यो भनौँ न ध्रुव ताराहरू भन्छ, त्यसलाई ठुलो बनाएर देख्न सक्छ। बाइबलले चाहिँ त्यो डिमान्ड गर्छ हामीलाई। परमेश्वरले त्यसरी हेर्नुहुन्छ, भन्नु भएन? यदि कुनै स्त्रीलाई कुरीतिले तिमीले हेऱ्यौ भने के गर्यौ अरे तिमीले?
हेलो, तिमीले व्यभिचार गर्यौ। शारीरिक सम्बन्ध हुने जरुरत छैन, तर तिमीले तिम्रो मनमै के गर्यौ? व्यभिचार गर्यौ। तपाईँले आफ्नो भाइलाई राका भन्नुभयो, मूर्ख भन्नुभयो, त्यो व्यक्ति त न्यायको योग्य छ भनेको छ। अब सोच्नुहोस्, यीशुले कुन प्रकारको भनौँ एउटा भन्छ नि त्यसलाई, एक प्रकारको स्तर, एउटा लेभललाई उहाँले इस्टाब्लिस गर्नुभएको छ। उहाँको एक्सपेक्टेसन, उहाँको भनौँ न, उहाँले के चाहनुहुन्छ तपाईँबाट। धेरैपल्ट हामीले चाहेको जस्तो होइन, यीशुले चाहेको जस्तो हुनुपर्छ। आमेन। हामीले चाहेको जस्तो होइन, तर वचनले चाहेको जस्तो हुनुपर्छ। यसै कारणले गर्दा होइन भने हामी धेरै मानिसहरूले गर्दा प्रभु यीशुको के हुन्छ अरे? अनादर हुन्छ, गिल्ला हुन्छ, मान्छे हाँस्छन्। पाउलले कति राम्रो कुरा भनेको छ, मैले राम्रो असल कुस्ती लडेको छु, मैले विश्वासको दौडलाई के गरेको छु? पुरा गरेको छु, अनि विश्वासलाई थामिराखेको छु। मैले के गरेको छु अरे? विश्वासलाई थामिराखेको छु। सुरु त गऱ्यौँ, क्रिस्चियन पनि भयो, बप्तिस्मा पनि लियो,